प्राण हेर्दैनौ किन प्रेमको आवाज।
हो। फिलेमोन चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ फिलेमोनले लेखेको पत्र, तितस ए पावलले लेखेको पत्र हो। यो चाहिँ विशेष हामी यहाँनिर यसको परिचयलाई जब हामी हेर्छौँ भने पावलले चाहिँ विशेष गरेर यो पत्र लेख्दै गर्दाखेरि चाहिँ प्रभुको छोरा फिलेमोनको बारेमा उसले विशेष जोड दिएर लेखेका छन् र यो विषयमा विशेष गरेर हामी हेर्नेछौँ। आज चाहिँ हामी फिलेमोनको किताबको विषयमा केही हेर्नेछौँ र यहाँनिर फिलेमोनको किताबको परिचय जब हामी पढ्छौँ भने जसै हामी त्यो पत्रलाई हेर्छौँ, त्यहाँनिर कलसीहरूलाई लेखेको पत्रसँगै पठाइएको हुन सक्छ भनेर धेरै बाइबलविदहरूले अनुमान लगाएका छन्। अनि यो फिलेमोन चाहिँ जब हामी हेर्छौँ भने कलसीमा रहेको कलसे भन्ने एउटा सहरमा रहेका एकजना बासिन्दा थिए, जसको चाहिँ विशेष गरेर घरमा उनले एउटा मण्डली चलाउँथे भनेर हामी विशेष उसको परिचयलाई हेर्नु पर्दाखेरि पद 2 अनुसार चाहिँ हामी त्यो कुरा भेटाउन सक्छौँ। उनी चाहिँ एउटा घरमा रहेको मण्डलीलाई, उनको घरमा मण्डली भेला भएर प्रभुको सेवा गर्थे भनेर हामी त्यहाँनिर हेर्न सक्छौँ। अनि ओनेसिमस चाहिँ एउटा त्यो रोमी चलन अनुसार चाहिँ विशेष ऊ चाहिँ कमारो थिए भनेर हामी पढ्दै जाँदाखेरि त्यो कुराहरू हामी भेटाउन सक्छौँ। ओनेसिमस चाहिँ कुनै कुराको ऋणी छन् अथवा उनले केही बाइबलविदहरूले भनेअनुसार चाहिँ उनले केही चोरेर भागेको थिए भन्ने कुराहरू बताउँछन्। र विशेष गरेर ओनेसिमस चाहिँ जब रोममा पुग्छन्, पावलले उनीसँग भेट हुन्छन्। कसरी भेट भयो, कहाँ भेट भयो भन्ने कुराहरू स्पष्ट छैन। तर उनले हामी त्यहाँनिर उसको लेखेको अवस्था हेर्दै गर्दा उनले पावलले रोममा भेटाएका थिए उसलाई र उनले त्यहाँनिर रोममा उनले प्रभुमा जन्माएका कुराहरू उसले मैले उनलाई प्रभुमा जन्माएको हुँ भनेर उनले कैदी अवस्थामा मैले उनलाई जन्माएको हुँ भन्दछन्। अनि उनले विश्वास गरेका कुराहरू हामी भेटाउन सक्छौँ। अनि ओनेसिमसलाई चाहिँ फेरि पनि उसले आफैलाई राख्ने विचार गर्दैनन्। फिलेमोन कहाँ फेरि पनि उसले पठाउने कुराहरू सोच्दछन्। जसै हामी त्यहाँनिर हेर्छौँ भने धेरै जस्तो कुराहरू त्यहाँनिर हामी हेर्छौँ भने विशेष त्यहाँ मालिक र कमाराको उदाहरण दिएर उसले भन्छन् कि मालिक र कमारा कहाँ कुन दर्जामा बस्नुपर्छ, मालिक कुन दर्जामा बस्नुपर्छ अनि कमारा कुन दर्जामा बस्नुपर्छ। विशेष त्यो अनुसार चाहिँ त्यो चलन अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मालिकले जे पनि गर्न पाउँथे। तर जब हामी यो पत्रमा हेर्छौँ भने पावलले चाहिँ विशेष मैले हेर्दै थिएँ कलसीको पत्र र धेरै बाइबलविद अनुसार चाहिँ कलसीको पत्र र फिलेमोनको पत्र चाहिँ एउटै थिए। जब हामी कलसीको पुस्तकलाई हेर्छौँ भने त्यहाँनिर फिलेमोनको नाम चाहिँ उद्धृत गरिएको छैन। सबै कुराहरू उद्धृत गरिएको छ त्यहाँनिर भएका मानिसहरू। जब हामी कलसीको पुस्तकमा पढ्छौँ अनि त्यो पनि दुरुस्तै फिलेमोनको पुस्तकमा ती सबै पदहरू दोहोरिएका कुराहरू हामी भेट्न सक्छौँ। कुनै पनि विषयहरू जो कलसीको पुस्तकमा लेखिएको छ ती सबै कुराहरू ल्याएर यता फिलेमोनको पुस्तकमा लेखिएको छ। जसै हामी त्यहाँ हेर्छौँ भने उसले क्षमाको कुराहरू, दयाका कुराहरू, मालिक कुन अवस्थामा बस्नुपर्ने, मालिकले नोकरलाई कस्तो व्यवहार गर्नुपर्ने, अनि हामी ख्रिस्टमा कोहरू हौँ, अनि क्षमा कतिको कुन अवस्थामा कस्तो कुराहरू हो भन्ने कुराहरू, यस्ता कुराहरू सिकाइएको छ। अनि विशेष गरेर यो जब हामी हेर्छौँ भने ओनेसिमसले चाहिँ विशेष ओनेसिमसलाई चाहिँ उसले फिर्ता पठाउने, ऊ एउटा बिग्रिएको अवस्थामा भेटाएर अहिले उसलाई परिपक्व विश्वासी बनाएर चाहिँ उसले चाहिँ पठाएका छन्। अब उसले पठाउँदैछन्, तर उसले अनुमति चाहन्छन्। उसले कलसीको किताबमा पनि हेर्छ भने उनको नाम त्यहाँनिर लेखिएको छ कि मैले चाहिँ फिलेमोनलाई चाहिँ पठाउँदैछु है तिमी कहाँ भनेर लेखेको छ। अनि त्यहाँबाट पनि हामी अनुमान लाउन सक्छौँ कि कलसीमा चाहिँ फिलेमोन चाहिँ अगुवा अथवा त्यो मण्डली का मुखी व्यक्तिहरू हुन् भनेर हामी त्यहाँनिर हेर्न सक्छौँ। अनि विशेष गरेर यहाँ चाहिँ मैले अघि भन्दै थिएँ कि दास प्रथाले गर्दाखेरि दासहरूलाई चाहिँ धेरै धेरै सताउने अथवा उनीहरूलाई दबाएर राख्ने, उनीहरूलाई चाहिँ एउटा पशु सरह व्यवहार गर्ने कुराहरू थियो त्यो समयमा। तर जब एफिसीको किताबमा, कलसीको पुस्तकमा हेर्छौँ भने उसले सबै कुराहरू लेखेका छन्। दासले कसरी व्यवहार गर्नुपर्ने, मालिकले कसरी व्यवहार गर्नुपर्ने, श्रीमानले कसरी गर्नुपर्ने, श्रीमतीले कसरी गर्नुपर्ने, नानीहरू कुन अवस्थामा बस्नुपर्ने, बालकहरू अनि वृद्धहरू, जवानहरू, मण्डलीको आराधना, सुव्यवस्थित आराधना कस्तो हुनुपर्ने, यी सब कुराहरू कलसीको पुस्तकमा यो सबै कुराहरू बताएका छन्। तर उसले त्यहाँनिर फिलेमोनको नाम प्रस्तुत गरेका छैनन् त्यो पुस्तकमा। तर हामी त्यहाँनिर हेर्न सक्छौँ, धेरै बाइबलविद अनुसार चाहिँ त्यो पुस्तकमा नाम नलेखिनुको कारण चाहिँ उनी चाहिँ इङ्ग्लिसमा एउटा शब्द छ अफेन्डेड भन्ने, यो किन मेरै नाम चाहिँ उद्धृत गरियो भनेर सायद उनी रिसाउन सक्थे भनेर धेरै बाइबलको विध अनुसार चाहिँ उसको नाम उद्धृत गरिएको छैन, ताकि जब यो पढ्छन्, जस्तो कसैलाई हामीले नाम नतोकी भन्यौँ भने त्यो मान्छेलाई त्यति चोट पर्दैन होला जब हामी नाम तोकेर उसलाई भन्छौँ। त्यस्तै उनले सबै कुराहरू पहिला नै लेखेका छन्, अनि दोस्रोमा आए पछाडि चाहिँ उसले नामै तोकेर भन्छन्, तर त्यसमा पनि प्रशंसा गरेर उसलाई नाम तोकेर भन्छन्। अनि यहाँनिर हामी हेर्न सक्छौँ कि पावलले जो कमारा भागेको थिए उनले चाहिँ कडाभन्दा कडा कानुन भङ्ग गरेको कारणले उनले खुल्लाम खुल्ला उसले सजायहरू दिन सक्थे, किनकि रोमी कानुन अनुसार उनले के भन्नु त्यो कानुन लगाउन सक्थे, उनले दण्ड दिन सक्थे। तर यहाँनिर पावलले यसरी सम्झाए कि उनको तरिका चाहिँ प्रेमको कानुन मान है तिमी, प्रेमले चाहिँ अचम्मको कुरा गर्छ, सबै कुरा चाहिँ कानुन होइन, सबै कुरा चाहिँ कानुनले गर्दैन, तर गर्छ त्यो कुराले गर्छ जब प्रेम सहित हामी त्यो कुरा गर्छौँ। मानिसको कानुन होइन तर परमेश्वरको कानुन मान है, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो, तिमीले जान्नुपर्ने कुराहरू यो हो भनेर उसले भन्दैछन्। अनि जसै हामी अलिक यो कुराहरू हामी हेर्छौँ भने गलाती 3:28 पदले नै भन्छ कि संसारको सबै कानुनहरूभन्दा प्रेम बलियो छ, ख्रिस्टको प्रेममा मालिक र कमारो एक समान बन्दछ भनेर त्यहाँनिर लेखिएको छ। मालिक र कमारो एक हुने। एफिसीको फिलिपी कलसीको किताबमा पनि हामी यही कुरो पाउन सक्छौँ कि मालिक चाहिँ कमारो भन्दा ठुलो छैन, मालिकले आफ्नो ठाउँमा बसोस् अनि कमारो पनि आफ्नो ठाउँमा बसोस्, तर एकले अर्कालाई आफूले पुरा गर्नुपर्ने कुराहरू गर्नुपर्छ। कमारोले पनि मेरो मालिक छैन भनेर उसले के भन्नु एउटा ठग्ने होइन, अनि मालिकले पनि आफू म ठुलो हुँ भनेर उसलाई दास जस्तो होइन, तर एउटा सङ्गी साथी जस्तै गर्नुपर्छ भनेर उसले सिकाएका छन्। र विशेष गरेर यो एउटा पुस्तकको परिचय हो। अब हामी फिलेमोनको किताबमा जानेछौँ। मैले धेरै व्याख्या गर्नु पर्दैन यति भने पछाडि, किनकि हामीले बुझिसकेका छौँ। फिलेमोनलाई पावलको पत्र भनेर यहाँ विशेष दिएको छ, फिलेमोनलाई पावलको पत्र। यो चाहिँ एउटा पर्सनल लेटर हो, पर्सनल चिठी हो, जहाँनिर पावलले फिलेमोनलाई सम्झाएका छन्। उसले फिलेमोनलाई चाहिँ विशेष यो चाहिँ पर्सनली लेखेको हो। यो पत्र लेख्छौँ हेर्छौँ भने पावलले चाहिँ सबैभन्दा छोटो पत्र लेखेको पत्र यो हुन् र उसले यो चाहिँ एउटा पर्सनल रीतिले पर्सनल कुराहरूलाई उसले उद्धृत गरेका छन्। विशेष गरेर यो एक पदमा हेर्छौँ भने ख्रीष्ट येशूको कैदी पावल र हाम्रो भाइ तिमोथीबाट हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र सङ्गी सिपाही अर्किपस र तिनको घरमा भएको मण्डलीलाई भनेको छ। यो विशेष तिमोथी अनि त्यहाँ भएको मण्डलीलाई विशेष उद्धृत गरिएको छ। अनि यही कुरा चाहिँ हामी हेर्छौँ भने कलसीको किताबमा पनि यही कुराहरू उद्धृत गरिएको छ। हामी हेर्छौँ भने उसले चाहिँ मेरो भाइ तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सन्ताउना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूको हृदय फेरि ताजा भएको छ। उसले यसो भन्दछन् कि तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु। उसले भन्दैछन् कि तिमीले गरेका कुराहरू जब म देख्छु, तिमीले तिम्रो मानिसहरूबाट तिम्रो प्रशंसा भएको देख्छु, तिम्रो कुराहरू जब सन्तहरूबाट यति धेरै प्रशंसा भएको दिन्छु, तिमीले गरेका कुराहरू जब मानिसहरूबाट सुन्छु तब मेरो हृदय चाहिँ प्रफुल्लित हुन्छ, उसले यसरी भन्दछन्। जब हामी यहाँनिर 8 पददेखि उता हामी जान्छौँ, ओनेसिमसका कुराहरू जब हामी यहाँनिर हेर्छौँ, ओनेसिमस चाहिँ अब ओनेसिमसको बारेमा पावलले अब के कुराहरू भन्दैछन् यहाँनिर जब हामी हेर्छौँ भने ओनेसिमसको निम्ति पावलको बिन्ती यहाँबाट हामी हेर्न सक्छौँ। पावलले चाहिँ ओनेसिमसको निम्ति के बिन्ती गरेका छन्? तिमीले के गर्नुपर्छ सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसलाई मैले मेरो निम्ति कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकाम थिए र अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएको छ। म तिनलाई जो आफ्नै हृदयको टुक्रा तिमी कहाँ पठाउँदैछु। यो पद चाहिँ कलसीको किताबमा दोहोरिएको छ। कलसीमा जब हामी हेर्छौँ भने उनले त्यहाँ पनि भन्छन् कि तिनलाई चाहिँ म तिमी कहाँ पठाउँदैछु भनेर उसले त्यहाँ पनि दोहोऱ्याएका छन्। कलसी 4:9 पदले भन्दछ, तिनीसँग ओनेसिमस आउँदैछन् जो तिमीहरूमध्ये एकजना हुन् र तिनी त हाम्रो विश्वासी र प्रिय भाइ हुन्, यहाँको सबै हालखबर तिनीहरूले बताउनेछन् भनेर यहाँनिर कलसी 4:9 पदले यसरी भन्दछ। र यो चिठी चाहिँ उसले उसको भाइलाई सँगै चिठी बोकाएर सँगसँगै फिलेमोनलाई पठाउँदछन्। तर उसले यहाँनिर विशेष गरेर चाहिँ के भन्दछन् भने तिमीलाई म तिमी कहाँ पठाउँदैछु, तिनीलाई चाहिँ म तिमी कहाँ पठाउँदैछु। उसले भन्दछन् म एउटा अनुरोध गर्न चाहन्छु, म तिमीसँग सल्लाह माग्न चाहन्छु, म तिमी कहाँ एकजना मेरो छोरा तिमी कहाँ पठाउँदैछु जसको निम्ति मैले कैदी अवस्थामा म पिता बनेको छु, मैले उनलाई कैदी अवस्थामा भेटाएको हुँ। तिमी अगाडि तिम्रो निम्ति बेकाम थिए तर अहिले तिम्रो निम्ति र मेरो निम्ति काम लाग्ने भएका छन्। उसले चाहिँ यो पदहरूबाट अझै हामी तल जब हेर्न सक्छौँ, सायद उनले चोरेर भागेको थिए भनेर एउटा बाइबलविदहरूले अनुमान लगाएका छन्। उनले चाहिँ केही चोरेर केही कुराको हिस्साको उनले लिएर उनीबाट ऊ कमारो अवस्थामा थिए, ऊ कमारो थिए, त्यही भएर उसले त्यो कमारा हुँदाखेरि चाहिँ उसले केही कुराहरू चोरेर भागेको कुराहरू बाइबलविदहरूले बताउँछन्। अनि यहाँ पढ्दै जाँदाखेरि हामी भेटाउन सक्छौँ। जब यहाँनिर हेर्छौँ भने तिनी अगाडि बेकाम, तिम्रो निम्ति बेकाम थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति काम लाग्ने भएको छ। त्यतिखेर त्यो रोमी साम्राज्यको अनुसार चाहिँ चलन अनुसार जो नोकरले चोरेर भाग्छ, जो नोकरले चाहिँ मालिकको सामानहरू चोरेर लिन्छ, उसलाई चाहिँ मारिनु पर्थ्यो। उसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुन्थ्यो। के भन्नु, एउटा उसले चाहिँ जिउँदै उसले एउटा के भन्नु, मर्नुपर्ने, उसलाई चाहिँ मृत्युदण्ड दिइन्थ्यो। त्यतिखेर मालिकले जे गर्न चाहन्थ्यो त्यो कुराहरू हुँदथ्यो। तर यहाँनिर पावललाई उनले भेटाउँदछन्, चोरेर ऊ लुक्न गएको थिए त्यो रोमको सहरमा कि ताकि मेरो मालिकले मलाई भेटाउँदैन अनि म नभेटाएपछि म जीवित रहन्छु भन्ने सोचमा चाहिँ ऊ चाहिँ रोमी साम्राज्यमा गएका थिए। यहाँनिर एउटै कुरो यसरी बताउँदैन कि उसले चाहिँ कसरी प्रभुमा बचाए, कुन अवस्थामा उसलाई भेटाए भन्ने कुराहरू चाहिँ स्पष्ट रूपले भेटाउन सक्दैनौँ। तर हामी यहाँनिर अनुमान लाउन सक्छौँ कि उनी चाहिँ रोमी साम्राज्यमा थुनामा परेको हामी भेटाउँछौँ। सायद त्यो रोम साम्राज्यमा नै उसले प्रभुमा ल्याएका थिए भनेर हामी भेटाउन सक्छौँ। म तिनलाई जो आफ्नै हृदयको टुक्रा हो तिनी कहाँ फर्काई पठाउँदैछु। उसले भन्छन्, मेरो हृदयको टुक्रा हो ओनेसिमस, म तिनलाई तिमी कहाँ पठाउँदैछु। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनभने सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। उनले भन्दछन्, मलाई उनलाई मसँगै राख्नको लागि म खुसी थिएँ, तर सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्ने थिए। मलाई थाहा छ तिनले गर्न सक्दथे, सेवा गर्न सक्दथे, तर म तिमीलाई नै पठाउने मैले विचार जमर्को गरेको छु। उनले यहाँनिर 14 पदमा भन्छन्, तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ करकापले गरिएको नहोस् र तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। उनले भन्छन्, यो कुराहरू म गर्न चाहन्छु, तर म तिम्रो अनुमति चाहन्छु। अनि यो कुराले चाहिँ विशेष गरेर तिमीलाई कुनै पनि त्यस्तो नराम्रो नहोस्, तिम्रो स्वेच्छाले यो गर, किनकि यो मलाई थाहा छ ओनेसिमस एउटा यस्तो मान्छे भएका छन्। अब उसले चाहिँ एउटा पक्का विश्वासी भएका छन्। उसले अब उसले तिमीलाई सहयोग गर्न सक्नेछ उसले भन्दछन्। जसै हामी यहाँनिर 14 पददेखि पढ्दै, 15 पददेखि जब हामी पढ्दै जान्छौँ, सायद तिमीबाट केही समयको निम्ति तिमी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर। उसले यहाँनिर भन्दछन् कि जब हामी कलसीको किताबमा हेर्छौँ भने, मैले अघि पढ्दै थिएँ कलसीको पुस्तकलाई, अनि त्यहाँनिर उसले चाहिँ विशेष गरेर कस्तो हुनुपर्ने कुराहरू, पवित्र जीवन बिताउनेहरू कुराहरू, अनि ख्रिस्टको परिवार सम्बन्धी उसले सिकाएका छन्। 4 अध्यायमा गएर मालिक कुन अवस्थामा बस्नुपर्ने हो, मालिकले कसरी गर्नुपर्ने हो व्यवहार पढ्दै गर्छन्। उनले आफैलाई तयारी गर्दै गरेका हुन्छन्। जब म दोस्रो चिठी पठाउँछु, सायद उनले त्यो कुरालाई चाहिँ उसले नाइ भन्न सक्दैनन् भनेर उसले अगाडि नै उसलाई तयार गरिरहेको अवस्था हामी भेटाउन सक्छौँ। जब हामी यहाँनिर फेरि म 15 पददेखि सरर पढ्छु, हामीसँग समय थोरै छ। अब सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भए, ताकि तिनको सधैँको निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। यसैले यदि तिमीहरू मलाई आफ्नै साझेदार सम्झन्छौ भने चाहिँ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने पनि सो सबै हिसाबमा राखिदेऊ। म पावल आफैले आफ्नै हातले यो लेख्दैछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। उसले यहाँनिर जब हामी यो हरफहरू पढिरहेका थियौँ, यो भर्सहरू पढिरहेका थियौँ, हामी यहाँनिर के बुझ्छौँ भने सायद उनी केही कुराको ऋणी छन्। अब कमाराले मालिकबाट कसरी ऋणी हुन सक्छ? सायद यहाँनिर बाइबल विधहरूको अनुसार चाहिँ हामी बुझ्न सक्छौँ यहाँबाट कि उनले केही कुराको ऋणी छन्, उनी केही कुरा उनले सायद लगेका छन् र उनी ऋणी भएका छन् उसले। अनि त्यसैले पावलले भन्छन् कि यदि तिनले तिमीलाई केही खराबै गरेको भए तापनि तिनलाई अब क्षमा देऊ, अब तिनलाई खराबी नगर। उनले भन्छन् तिनलाई ग्रहण गर। उनले भन्छन् त्यो कुराहरू सबै कुरा मेरो हिस्सामा राखिदेऊ, म बरु तिरिदिन्छु। पछि आएर उसले भन्छन्, प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊ भन्ने म चाहन्छु। ख्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन् बढी गर्छौ भनी ठानेर म तिमीलाई लेख्दैछु। उसले भन्छन् कि विशेष गरेर उसले यहाँनिर आज्ञा पालनमा भरोसा राखी मैले मागेको, उसले विशेष यहाँ आज्ञा पालन भन्छन्। आज्ञा पालन तिमीले जसै तिम्रो प्रभुलाई तिमीले जसरी तिमीले विश्वास गरेका छौ, आज्ञाहरू पालन गर्छौ, यो कुरा चाहिँ विशेष गरेर मैले अघि पढिरहेका थिएँ, मैले इन्टरनेटमा सर्चहरू गरिरहेका थिएँ। विशेष गरेर यहाँनिर व्यवस्था र ख्रिस्ट येशूलाई पनि देखाउँछ भनेर मैले भेटाइरहेका थिएँ। व्यवस्थाले चाहिँ सजाय दिनुपर्छ, मार्नुपर्छ, यस्तो कुरा गर्नेहरूलाई चाहिँ दण्ड दिनुपर्छ भन्छ भने जब ख्रिस्टको अनुग्रहलाई हेर्छौँ भने क्षमा छ त्यसमा। विशेष परमप्रभुमा भएकाहरूलाई क्षमा छ। विशेष जसरी हामी हेर्न सक्छौँ रोमी साम्राज्यको कानुन अनुसार दण्ड दिनु पर्थ्यो, मारिनु पर्थ्यो, तर उसले भन्छन् प्रेममा रहेर आज्ञा पालन गर्दै क्षमा देऊ, ती व्यक्तिहरूलाई क्षमा देऊ, ती उसलाई क्षमा देऊ भनेर उसले भन्दछन्। जब हामी यहाँनिर अलिकति तल हेर्छौँ 22 पदमा यो उसको पर्सनल कुराहरू उसले भन्दछन् कि मेरो निम्ति एउटा पाहुना कोठा ठिकठाक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने मैले आशा गर्दछु। 23ले भन्दछ, येशू ख्रिस्टमा मेरो सङ्गी कैदी इप्राफासले पनि तिमीलाई अभिवादन पठाएका छन्। अघि मैले यही पद भन्दै थिएँ। इप्राफास भन्ने व्यक्ति जब हामी हेर्छौँ भने, सहकर्मी मर्कुस भन्ने 24 पदमा हेर्छौँ भने, अर्तिकस र डेमस र लुका पनि भनेर जब हामी यो पद हेर्छौँ, फिलेमनको किताब 4 अध्याय, के अरे कलसीको किताब 4 अध्यायमा यी सबै व्यक्तिहरूको नाम उद्धृत गरिएको छ। फिलेमनको नाम मात्र त्यहाँनिर उद्धृत गरिएको छैन, तर यी 4 अध्यायमा सबैजना व्यक्तिहरूको नामलाई उद्धृत गरिएको छ। विशेष गरेर अनि यहीँबाट पनि हामी विचार गर्न सक्छौँ कि फिलेमन सायद रिसाउँछन् कि भनेर उसले चाहिँ उसको नाम उद्धृत गरिएको हामी पाउँदैनौँ यो कलसीको पुस्तकमा। तर उसले लेखेका छन् कि हामीले कसरी क्षमा दिनुपर्ने हो, मालिक कुन स्तरमा बस्नुपर्ने हो, सुव्यवस्थित आराधना के हो, यस्ता कुराहरू उसले अगाडि नै लेखेका छन्। र विशेष गरेर अन्तिममा यो पद म पढ्छु अनि यहाँबाट बुझ्नुपर्ने कुराहरू चाहिँ म बताउँछु अनि अन्तिम गर्छु। येशू ख्रिस्टमा मेरो सङ्गी कैदी इप्राफासले पनि तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अर्तिखास, डेमस र लुकाले पनि। प्रभु येशूको अनुग्रह तिमीहरूसँग हरूको आत्मासँग रहोस्। यहाँनिर लेखिएको छ, विशेष गरेर अन्तिममा उसले अभिवादनका कुराहरू पठाएका छन्। उसले अभिवादन विशेष गरेर मण्डलीमा रहेका व्यक्तिहरू, जो जो सहकर्मीहरू छन्, जो जो मण्डलीको देखरेख गर्ने अधिकारीहरू छन्, उसले अभिवादन गरेर यसरी पत्रलाई टुङ्गाएका छन्। र विशेष गरेर अन्तिममा यो पत्रबाट हामीले विशेष गरेर हामीले के हेर्न सक्छौँ भने क्षमाको कुराहरू, जो मण्डलीमा सधैँ प्रचार गरिन्छ, क्षमाको कुराहरू एक पाटा छ। हामीले कति कुराहरू क्षमा दिन सक्दैनौँ। हाम्रो हृदयहरू धेरै के भन्नु दुखाइ जब दुख्छ हामीले क्षमा दिन सक्दैनौँ। तर यहाँ यो पुस्तकबाट हामी हेर्न सक्छौँ भने हामीले क्षमा दिनु अति नै आवश्यकता छ। फिलेमोनले सायद धेरै उसको हृदयहरू कठोर भएको थियो होला, उसँग यति धेरै मन दुखेका कुराहरू थियो होला, तर पनि पावलले भन्छन् कि उसलाई क्षमा गरिदेऊ, मेरो साझेदार भाइ ऊ काम लाग्ने बनाएर पठाएको छु, उसले यसरी भन्दछन्। र अन्तत अर्को एउटा कुरा जब हामी हेर्न सक्छौँ हाम्रो जीवनमा प्रयोग गर्ने कुराहरूमा चाहिँ के हेर्न सक्छौँ भने हामीले चाहिँ मोसाको व्यवस्था अथवा व्यवस्थाले चाहिँ हामीलाई दण्ड दिनुपर्छ, हामीलाई सजाय हुनुपर्छ भन्छ भने ख्रीष्ट येशूको अनुग्रहले चाहिँ विशेष गरेर बाइबलले हामीलाई स्पष्ट भन्दछ कि आज्ञा पालन चाहिँ सबैभन्दा ठुलो कुरो हो। आज्ञा पालन गर्नुपर्छ। के अरे हरेक कानुनहरूभन्दा आज्ञा पालन गर्नु चाहिँ परमप्रभुलाई मनपर्ने कुराहरू छ। र विशेष गरेर यो बेलुका व्यवस्थाले चाहिँ हामीलाई दण्ड सुनाउँछ भने ख्रीष्ट येशूको व्यवस्था अथवा ख्रीष्ट येशूको अनुग्रहले चाहिँ हामीलाई विशेष गरेर हाम्रो जीवनमा चाहिँ अनुग्रहले चाहिँ छुटकारा ल्याउँछ, अनुग्रहले चाहिँ हामीलाई विजय ल्याउँछ, अनुग्रहले हामीलाई परमेश्वरसँग मिलाप गराउँछ र हरेक कुराहरूबाट हामीलाई जोगाउँछ। र यो विशेष गरेर बेलुका चुनौती हामी सबैलाई आजको विशेष प्रभुको वचन अथवा फिलेमोनको पुस्तकले हामीलाई यो चुनौती दिन्छ। हामीले पनि कसैलाई क्षमा गर्न सकेका छैनौँ भने क्षमा दिनुपर्छ। अनि हामीले कति कुराहरूबाट यसरी नै एउटा के भन्नु काम नलाग्ने व्यक्तिलाई हामीले एउटा के भन्नु प्रार्थनाद्वारा, हाम्रो मेहनतद्वारा बलियो बनाउन सक्छौँ। यो पनि अर्को कुरा हो। अनि अर्को कुरा चाहिँ विशेष गरेर हामीलाई जान्नुपर्ने कुरा चाहिँ विशेष फिलेमोनले हामीलाई, पावलले हामीलाई एउटै कुरा सिकाउँछन् यो च्याप्टरबाट। हामीले विशेष क्षमा चाहिँ एउटा आवश्यक कुरा हो हाम्रो विश्वासी जीवनमा। अघि काम लाग्ने थिएनन् तर अहिले काम लाग्ने भएका छन्। यसरी हाम्रो जीवनमा पनि यस्ता कुराहरूबाट भएर जानुपर्छ। र अन्तिममा यही भन्दै सबैलाई चुनौती यही दिँदै मैले कुनै घटाए बढाए क्षमा गर्नुहोला। मैले अघि कलसीको पुस्तक भन्दै थिएँ। कलसीको पुस्तकमा यी सबै थोकहरू दोहोरिएका छन्। 4 अध्यायमा चाहिँ विशेष लेखिएको छ। मैले सरर पढ्नु भए तपाईँले बुझ्नुहुन्थ्यो मैले भन्न खोजेको कुराहरू, तर समय नभएको कारणले मैले भनिनँ। 4 अध्यायमा यो सबै थोकहरू फिलेमोनमा लेखिएको कुराहरू चाहिँ दोहोरिएको छ। र यस समयमा मैले यतिमा राख्दै फेरि पनि आजको सञ्चालक गर्ने प्रभुको छोरीलाई पास्टर न्यामालाई दिन्छु र यस समयमा तपाईँलाई दिन्छु। जय मसीह।
जय मसीह।